दिदी बहिनी। कोख एउटै काख एउटै हामी दिदी बहिनीको, कोख एउटै काख एउटै हामी दिदी बहिनीको, हुर्क्यौँ बढ्यौँ एउटै घरमा भाग्य फरक फरक भो, हुर्क्यौँ बढ्यौँ एउटै घरमा भाग्य फरक फरक भो। आँगनीमा लुका मारी खेल्थ्यौँ हामी सँगसँगै, आँगनीमा लुका मारी खेल्थ्यौँ हामी सँगसँगै, मेला पात पँधेरीमा हुन्थ्यौ हामी सँगसँगै, हुन्थ्यौ हामी सँगसँगै।
आखिर जिन्दगी के रहेछ र? हे भगवान, मलाई मात्र किन यस्तो हुन्छ? मैले कसको के बिगार्दिएको थिएँ? मलाई मात्र यस्तो किन हुन्छ? किन?
उर्मिला, कता हिँडेकी?
के भयो?
खै कर्मले जता डोर्यायो त्यतै जान्छु पार्वती।
कस्तो मनै भारी हुने कुरा गरेको उर्मिला तैँले। घर फर्की।
कुन घर फर्क्यौँ म? र कसको लागि फर्क्यौँ? जसलाई सब थोक ठाने उसैले।
उर्मिला, पहिले त तँ त यस्तै थिइनस्, किन अहिले आएर?
यो सब समयको खेल रहेछ पार्वती। जसलाई पर्छ उसलाई मात्रै थाहा हुन्छ।
उर्मिला, मेरो कुरा त सुन।
सन्चै छ?
बाबा, मलाई अलिकति खर्च र बाइकको चाबी दिनु त, साथीहरूसँग घुम्न जानु पर्यो।
किन चाहियो तँलाई बाइक, किन चाहियो तँलाई पैसा? बाइक र पैसा चाहिने हो भने आफै कमाउने अनि आफै घुम्न जाने। हेर छोरा, पैसा कमाउनु धेरै गाह्रो छ। यदि तँलाई पैसा नै चाहिने हो भने आफै कमाउने आफै रमाउने।
ए बाबा, जहिले पैसा मागे कि यस्तै भन्नुहुन्छ।
नभन्नलाई त आफै कमाउनु पर्यो नि त।
म पनि एक दिन पैसा कमाइहाल्छु नि।
भक्तेसा हो म। यो गाउँमा कसैलाई समस्या पर्यो भने भगवानको भन्दा नि पहिला मेरो नाम लिन्छन्।
हो नि हजुर, भगवानै हो नि तपाईँ त हाम्रो। तर त्यो बिरमानेले तपाईँको पैसा देला जस्तो मलाई लाग्दैन। कम्ता चाम्रो छ त्यो मान्छे। के के हो?
हो नि हजुर, भन्नुपर्ने केही कुरै छैन। त्यो बिरमाने कस्तो भन्ने सबैलाई थाहा छ।
ठिक भन्यौ केटा हो तिमीहरूले। यदि त्यसले मेरो पैसा तिरेन भने त्यसको गैरी खेत कसरी हात लाउनु पर्छ भन्ने मलाई मात्र थाहा छ।
उठाउन त उठाउने नि हजुर, तर कसरी? फेरि त्यो बिरमानेले खेत बेचेर भाग्यो भने?
त्यही त भने हजुर, ढिला किन गर्ने, भोलि बिहानै जानुपर्छ त्यसको घर।
ओहो, रिसाउँदा त झन् कति राम्री देखेको। हिँड जाउँ।
तिमीलाई थाहा छ म कति बेर कुर्यो भनेर?
जब यति कुरामा रिसाउनु पर्छ त, जिन्दगीमा अझै के के गर्नु बाँकी छ?
लु भो, त्यहाँसम्म चाहिँ नजाउँ ल। अहिले त समयमा नआउने मान्छे।
ए बुढी, बुढी कहाँ गएछ ए?
खोइ तेरो कान बाक्लो हो कि म त्यस्तै हो, कुरो बुझ्नै सकिनँ। झन् आज जसरी त्यो काम सकेर जाउँ भनेको।
पस्किसके त खाना, जाम भित्र।
होइन, यो अर्काको पैसा नतिरी नतिरी मान्छेलाई भात कसरी रुच्छ हौ?
नमस्कार हजुर, हजुरले पाउ कष्ट नगरे हुन्थ्यो, मलाई डाके म आइहाल्थेँ।
म आज यहाँ बस्नको लागि आएको होइन।
फाइनल कुरा गर्न आएको हामी आज यहाँ। तपाईँले अर्को हप्ता दिन्छु, अर्को महिना दिन्छु भनेर धेरै झुटो बोल्नु भइसक्यो। अब हामी कुर्दैनौँ।
मान्छेलाई झुलाएको छ झुलाएको छ, झुलाउनको पनि एउटा तरिका हुन्छ नि।
यत्रो समय भइसक्यो मैले कुरेको, अब म कुर्दिनँ।
आजको एक हप्ताभित्रमा पैसा दिनु भएन भने तपाईँको तलको गैरी खेत साउजीको नाममा।
कुरा बुझ्नुभयो नि?
बिन्ती छ हजुर, सम्पत्तिको नाममा भएको त एउटा खेत हो, त्यो पनि गइहाल्यो भने हामी कसरी बाँच्ने हजुर?
त्यो त ऋण लिनुभन्दा पहिला सोच्नु पर्थ्यो नि।
हजुर, हामीले कोसिस त गरेकै हो, एउटा भएको छोरो छुट्टै बसिहाल्यो, त्यही भएर हजुरले हामीलाई केही समय दिनु पर्यो।
मैले जति समय दिनु पर्थ्यो दिइसकेँ, जाउँ केटा।
हे भगवान, कस्तो जिन्दगी पाएछु मैले। मर्न पनि सक्दिनँ र बाँच्न पनि।
होइन कि कस्तो डाँडामा लिएर आएको?
पहिला बस न, आऊ न, कस्तो रमाइलो छ यो ठाउँ। बस बस न। माया प्रेमको कुरा गर्नका लागि योभन्दा राम्रो ठाउँ अन्त कहाँ होला र, होइन?
तिम्रो लागि होला, तर मेरो लागि होइन।
के तिमीलाई होटेल बुक गरेर बन्द कोठाभित्र बसेर कुरा गर्नुपर्ने हो? हँ?
मैले त्यस्तो भन्न खोजेकी होइन, कमसेकम कतै रिसोर्टमा त गएर बस्न सक्छौ।
सकिन्छ उषा, तर त्यस्तो ठाउँमा बस्नुभन्दा यो खुल्ला आकाशमुनि बसेर कुरा गर्नुको मजा नै छुट्टै छ, बुझ्यौ नि?
सायद यहाँ योसँग बोल्नु उचित हुन्न होला। घर आएपछि कुरा गर्नुपर्ला।
उषा, के पारा हो तिम्रो? किन यस्तो व्यवहार गर्दैछौ? हँ?
यस्तै छु म, मलाई पनि यस्तो ठाउँमा बसेर कुनै कुरा गर्नु छैन।
उषा, माया गर्छु म तिमीलाई, तर कहिलेकाहीँ तिम्रो यस्तो व्यवहारले मलाई सोच्न बाध्य बनाउँछ।
चाहेको छैन तिम्रो यस्तो यो डाँडामा बसेर गर्ने माया। म कुनै केही यहाँ नपाएर आए जस्तो लाग्छ।
तर उषा,
बस, अब मलाई केही सुन्नु छैन।
होइन ए सन्ते, तैँले मलाई हेपेको होस्। अहिले भर्खर पानी लगाइरहेको मेरो खेतमा तैँले किन तलतिर ओह्राइस्?
तँलाई संसारले हेपिरहेछ, मैले किन हेप्नु पर्यो? मलाई पानी चाहियो लगे।
हुने कुरा गर सन्ते, मैले कसै केही खाइदिएको छैन।
के रे केही खा छैन अरे? जाब छोरीको बिहा गरे ऋण त तिर्न नसक्ने यत्रो फुर्ती गर्ने,
तेरो ऋण छ मुला, विचार गरेर बोल, नत्र
नत्र के? जुन गोरीको सिङ छैन उसको नाम तिखे। जाब एउटा भएको छोराले त मिलाएर राख्नु सक्दैन,
तेरो पनि छोरा छन्, हेर्छु म पनि।
हेर्नै पर्दैन। म तेरो जस्तो बिजोग चाहिँ गर्दिनँ।
मैले के चाहिँ कुरा बिजोग बनाएँ ए मुला, तैँले साँच्ची खोजे होस्
भिर्ने भयो भिर्ने मुला, ल आइज।
त आइज मुला।
कोदालोले यही कोदालो हान्दिउ के हो?
यस्ता मूर्खसँग के गराउनु?
डराउनु त पर्दछ नि त।
आमा, आमा, कहाँ जानुभएछ? घरमा हुनुहुन्न कि क्या? आमा,
उर्मिला त आऊ छोरी, बसौँ, आऊ आऊ। के भयो छोरी? घरतिर ठिक छ नि छोरी? किन यसरी रोइरहेकी बा? के भयो छोरी?
सबै ठिकै छ आमा।
किन रोकी त छोरी, सबै ठिक छ भने?
धेरै पछि आफ्नी आमा भेटेर होला आँसु झरेको पत्तै भएन।
मलाई पनि त आइदिए हुन्थ्यो जस्तो लाग्थ्यो छोरी, साह्रै खुसी लाग्यो। घर भएकाले त केही बुझ्दैनन्, अलिअलि बुझ्ने भनेको तै त होस् नि छोरी, मेरो छोरी।
समय आएपछि सबैले बिस्तारै बुझ्छन् आमा, पिर नगर्नुहोस्।
त्यो भक्ति साहुले रात दिन घर आएर बसी खान दिएको छैन।
अनि आमा, उषालाई त घरमा देख्दिनँ नि, कता गए?
बजार जान्छु भनेर गएथेँ, आउने बेला भयो होला छोरी। एक्कासी टोलाएर बसिस् त छोरी, के भयो? सन्चो छैन क्या छोरी तँलाई? के भयो बा?
खासै केही भएको छैन आमा, सायद टाढाको बाटो आएको भएर होला थाकेको महसुस गरेकी छु आमा।
कस्तो केटी रहेछ के यो? दिदी आएपछि दिदीसँग बोल्नु पर्दैन? के भएको होला यो केटीलाई?
के भएको यो केटीले आजभोलि त छोरी मेरो केही सुन्दिन भनेको पनि मान्दिने टेर्दिने छोरी। म त यो केटीसँग वाक्क दिक्क प्याक्क भइसकेँ के छोरी म त।
पिर नगर्नुहोस् के आमा, अब अहिले सानै छे, अलि ठुलो भएपछि बुद्धि आइहाल्छ नि।
खै कहिले बुद्धि आउने हो यो केटीको, आउने हो कि नआउने हो के थाहा।
आउँछ के आमा, आउँछ, पिर नगर्नुहोस्।
होइन बुढा, मकै छोडाउन पो थाल्नु भएछ त।
अब तिमी कता कता अनि मैले नगरी कसले गर्ने? त्यही भएर मकै छोराएर बसेको नि।
कहाँ हुनु नि, गाउँतिर काम परेर गएर थिएँ त उर्मिला त न्याउरो मुख लाएर माइत आउँदै थिए, मैले बाटोमा भेटेको।
होला होला बुढी, त्यसो लोनले पक्का पनि पिटेर पठाएको हुनुपर्छ, थाहा छ?
होला होला बुढा, मैले पनि बाटोमा भेटेको थिएँ, मलाई मन छुने कुरा गरेको थिएँ कि त्यसले।
अब त्यसको बाउ नै त्यस्तो, तिम्रो र मेरो हेर लभ परेको कति आनन्द कति सुखी छ। त्यसले ऋण काटी काटी बिहे गरेर पठाएको होइन, अहिले हेर दुःख पाएको। अस्ति न हाम्रै कुरा काट्थ्यो त्यसको बाउले, ठिक्क भएको छ त्यसलाई।
होइन बुढा, जसको भाग्यमा जे लेखेको छ त्यही त भोग्ने हो।
हुन त हो, त्यसले आफ्नै छोरा बुहारी त मिलाएर राख्न सकेको छैन। अब उहाँ भने ढाक लाउँदै हिँड्छ।
भो भो अर्काको कुरा गर्नु पर्दैन, भोक लागेछ बरु खाजा के बनाउनु भएछ?
मेरो मैचालाई त्यहाँ भित्र बनाएर राखिदिएको छ, जा गएर खाऊ।
ल म गएँ।
त्यो सन्ते जस्तो नराम्रो मान्छे मैले काहीँ देखाएको छैन। यस्तो पनि मान्छे हाम्रो समाजमा हुँदो रहेछ ल।
अरे यो बुढो छेउना टुप्पा कुरा गर्नुहुन्छ कि बुढा, आखिर भएको के हो र? एक्लै बरबराएर बस्नुहुन्छ, के के हो के के हो?
के चाहिँ भएन भने गोमा, हाम्रो खेतको पानी उसले आफ्नो खेततिर लगेछ अनि उही मसँग झगडा गर्न आउँछ। त्यस्तो खराब रहेछ त्यो सन्ते।
ह्या, हाम्रा बालाई पनि अरूसँग किन नराम्रो हुनु पर्यो त? अब दुई वचन सहिदिए भइहाल्यो त।
होइन, सानो त सानो हुन्थ्यो, जहिले पनि हाम्रो खेतको पानी चाहिँ उसको खेतमा मात्रै लाउँछ। त्यो दुईजनालाई बराबर बाँडेर लगायो त हुन्थ्यो नि छोरी।
अब गाउँठाउँमा बसेपछि मिलेर बसे भइहाल्यो नि, हाम्रो बालाई चाहिँ कराइराख्नु पर्ने।
त्यो मिल्ने खालको भए पो मिल्नु त, त्यो मिल्ने कुरै गर्दैन।
ओइ केटी, के भएको तँलाई? दिदी आएपछि दिदीसँग बोल्नु पर्दैन होइन? तेरो पारा के हो? अचम्म छ बा।
मलाई बोल्ने मुड छैन।
तँलाई मसँग बोल्ने मोड कहाँ हुन्छ त?
हेरे धेरै बढी बढी नबोल।
ए उषा, दिदीसँग बोल्ने तरिका तँलाई थाहा छैन? अलि राम्रो शब्द बोल्दै हुँदैन?
मैले राम्रोसँग बोलेको छ त योसँग।
ए तँलाई म आएर बढी भएको, तैँले के गर्नु खोजेकी? हँ,
तँलाई कसले बोलायो यहाँ मेरो हाम्रो घरमा?
मेरो माइती घर हो, म आउनु पाउँदिनँ। धेरै बढी बढी नबोल है मसँग। झनै बोल,
तँ यहाँ मेरो घरमा तँ ठुलो कुरा गर्छ त अझै।
तैँले के खोजेकी? हँ,
यसले त मलाई लास्टै गइहाल्छ।
होइन, तेरो जिन्दगी त्यत्तिकै जान्छ भन्ठानिस् क्या हो?
ल कस्तो कुरा गरे बाबा, मलाई नपुग्दो के छ र आफै भन्नु त।
नपुग केही छैन भन्दैमा यसरी डुले मात्रै हिँडेर हुन्छ? केही त काम गर्नु पर्यो नि जिन्दगीमा।
हो, तपाईँको मलाई यही बानी मन पर्दैन क्या बाबा, जहाँ भेटे त्यहीँ सुरु भइहाल्नुपर्छ।
बाउ हो तेरो म, आफ्नो सन्तानको माया लाग्दैन? जब त बाउ बन्छस् अनि थाहा पाउँछस्।
बल्ल बाबाले मनको कुरा बुझ्नुभयो। अब बिहे पो गर्नुपर्छ कि क्या हो?
अहिले लात ल्याएर तल पुऱ्याइदिन्छु। अनि अहिले नि बिहा गरेर तैँले के गर्छस् नि?
केही नगर्ने सोचमा भएको भए कहाँ बिहे गर्छु भन्थे त बाबा।
यस्तो कुरा गर्ने होइन तैँले। विदेश जाने, कमाउने अनि सोच होला।
आफूले बिहे गरिहाले सुड्डो, अब कहाँ मेरो बिहे हुन दिन्थे त।
हेर उषा, मलाई त्यो सन्तेको स्वर त हिँडेको पटक्कै मन पर्दैन। अब आइन्दा त्यसो हिँडिस् भने मजै नराम्रो तेरो लागि कोही हुने छैन।
हुने र चाहिने कुरा गर है बाउ, मलाई एकदमै रिस उठ्छ नि फेरि।
राम्रो कुरा त कहाँ पच्छ र यसलाई, नकचरी।
अहिले तेरो थुतुनो च्यातेर कानमा पुऱ्याउँछु अनि थाहा पाउलिस्। म त जस्तो छु भन्न ठान्छस् क्या हो? भएको नभएको कुरा लाएर मर्दिरहेछ।
ओइ मैले कसलाई के कुरा लाएँ?
उर्मिला त के भयो कि? बस, योसँग मुख लागेर केही फाइदा छैन क्या।
होइन नि आमा, ठुलो बडाले भनेको त मान्नु नि पर्छ नि।
होइन, मैले मान्नै पर्छ भन्ने के छ? हाम्रा बा र रमेशका बाउको झगडा पऱ्यो भन्दैमा उहाँहरू नराम्रो हुन्छन् र हाम्रा बाउ उस्ता हुन्।
के भनिस्?
धेरै घोक्रो सुक्ने गरी कराउनु पर्दैन बा, म उर्मिला जस्तो होइन।
ओइ म चाहिँ के भएर हिँडेको जस्तो देखिस् अहिले तेरो फेरि।
लु छोएर हेर त।
बढी बढी जान्ने भएछ छैन त, बढी बोलेछस् त होइन भकी।
होइन ए बुढा, त्यो बारीको पराल निकालिसक्यो हो?
छैन, अहिले एकछिनमा जान्छु।
अनि एकछिन एकछिन भनेर काम चाहिँ यतिकै छोडिराख्ने? काम गर्न भनेपछि कति ज्यान प्यारो है। त्यहाँ बारीमा पराल निकाल्न जाँदाखेरि त्यहाँ बाबाको घर गएर बस्ने होइन, त्यहाँ गएर तिनीहरूको काम गरिदिने होइन नि। तिनीहरूले मलाई कतिसम्म गरेको छ भने तिमीलाई पनि थाहा छ र मलाई राम्रोसँग थाहा छ। यति कुरा विचार गर्नु, मैले भनेको अनुसार गरेर काम गर्नु। ल गइहाल थपक्क।
हुन्छ, म लुगा फेरेर जान्छु।
काकी नमस्ते।
नमस्ते। उर्मिला, सन्चै छौ? अनि कहिले आयो नि उता घरबाट? कति दिन बस्यौ?
भयो काकी 2-4 दिन, अब जानु त पर्ला, हेरौँ कहिलेतिर हुन्छ।
हेर उर्मिला, बिहे गरेको छोरी चेली धेरै माइत आएर बस्न हुँदैनन्, फेरि घरबारै बिग्रेला।
अब आफू जन्मेको घर हो काकी, अब आउन बस्न त भइहाल्छ नि।
तैपनि उर्मिला,
भो भो काकी, मेरै बाबुआमाको घर आएको छु, कसैको घर आएको छैन, गएँ म।
ल ल धेरै फुर्ती नला, भोलि पछि रोएर हिँडेको यही आँखाले देख्न नपरोस् नि।
फुर्ती लाउँछ।
टाढैबाट आउनुभयो क्या? एक सुरले हिँडिरहनु भएको छ। होइन, उता पारी गाउँसम्म पुगिरहेको। अनि तिमी चाहिँ कता नि?
यतै त हो नि दाइ। अँ साँच्ची एउटा कुरा सोधौँ कि भनेको। तपाईँको त्यो बहिनी उर्मिला आफ्नो घरै छोडेर माइती आएर बसेको छ अरे, के भएछ दाइ?
खै होला भाइ, घरैसी कुराहरू।
दाइ राम्रो भए पो बहिनी पनि राम्रो हुने, बिचरा ऋण ल्याएर बिहा गरेको बिचल्ली हुने भयो त्यसको पनि।
होइन है केटा, नसुतेर किन विरक्तिर बसेछस्?
घरको कुराले साह्रै टेन्सन भएको छ यार मलाई त। धेरै पैसा कमाउँछु भनेर सहर आइयो, सहरमा यो ताल छ यार, के गर्नु के गर्नु, त्यही भएर टेन्सन भइरहेछ मलाई।
थुक्क मुला, यति सानो कुरामा टेन्सन लिनुपर्छ त? भक्ते छैन भक्ते, मारी त्यसलाई लुटेर पैसा कमाउनुपर्छ हामी दाजुभाइहरूको। म पनि त त्यही भनेर सहर आएको, ठिकठाकै छ अहिले त। नयाँ छ नि त, 2-4 दिन कुर्न सबै कुरा ठिक हुन्छ।
खै त्यसको पछि लागेर पनि के होला जस्तो मलाई लाग्दैन। त्योभन्दा बरु म त विदेशै जान्छु क्या हो।
यो मुला लाटो मान्छे छ क्या। यहाँ सुन, भक्ति पर्यो औँठे छाप हो, त्यसलाई केही कुरा पनि थाहा छैन। मजाले त्यसलाई लुट्ने हो क्या, जुकाले रगत चुस्या जस्तो चुस्ने मजाले। 2-4 वर्षमा त हाम्रो पनि घर हुन्छ क्या आफ्नै, मजाले पैसा पनि कमाइन्छ, त्यो बाजेलाई थाहा पनि हुँदैन, रमाइलो रमाइलो।
मलाई त्यो एकदम नै गलत लागिरहेछ। एक दिन त्यसले थाहा पायो भने के हुन्छ हाम्रो हालत भन त।
त्यसले कसरी थाहा पाउँछ ल भन त केटा? जो मान्छे औँठा छाप छ त्यसलाई कसरी थाहा हुन्छ? त्यसले थाहा पाइन्जेलसम्म त हाम्रो दुई दुईवटा घर स्विजरल्यान्डमा हामी रिल्याक्स गरेर बसिरहन्छौँ।
खै तेरो कुरालाई विश्वास गरौँ या नगरौँ, अब उसलाई लुट्नुसम्म आफू बुढो पनि भइसक्ला, गाह्रो छ मलाई त।
यो पनि कहिले कुरै बुझ्दैन भने। अब त टेन्सन नगर केटा, चुप लागेर सुत, तँलाई म मजाले ठाउँमा पुऱ्याउँछु, पैसा कमाउने बनाएर तँलाई खुसी बनाउँछु। दाइ छैन यहाँ, सुत उता फर्केर।
ल बाँकी कुरा भोलि नै गरौँला।
तेरो चल्तीकालाई मैले हेरिरहेको छु क्या, त्यही गोरुको फोन आएको होइन?
के भएको छ यसलाई फेरि? किन झोक्राएर बसेको? कि सन्चो छैन क्या?
यसलाई केही भएको होइन क्या, यसलाई प्रेम रोग लागेको। मोबाइल नदिनु भने होइन मैले यसलाई, खुबै बाख्रा बेची बेची मोबाइल किनिदिनु पर्यो होइन? कुन दिन मुखा कालो लान्छ नि थाहा पाउनु होला।
हेर उषा, त्यो सन्तेको छोरो त मलाई पटक्कै मन पर्दैन, खालि सम्पत्तिको मात्रै धाक लाएर हिँड्छ। त्यसको बाउको त झन् के कुरा गर्नु।
बाबा, मैले त्यस्तो नराम्रो काम गरेकै छैन। हो, म माया गर्छु रमेशलाई, त्यसमा ठुलो गल्ती गरेको जस्तो त लाग्दैन।
सुन्नुभयो तपाईँको छोरीको कुरा? माया गर्छ रे, हामीले गरेको माया त केही पनि होइन।
आमा, कहाँको कुरा कहाँ लगेर नजोड्नुहोस् न। म तपाईँहरूलाई कहिले पनि अप्ठ्यारो पर्ने काम गर्दिनँ।
यति कुरा चाहिँ बुझ्नुहोस्।
कुरा त्यस्तो होइन छोरी, बिहे गर्दा राम्रो घर परिवार हेरेर बिहा गरिन्छ, त्यति मात्र मैले भन्न खोजेको हो, बाँकी तेरो विचार।
मैले भने त बाबा, उर्मिलाले जस्तो म तपाईँहरूलाई अप्ठ्यारोमा पार्दिनँ भनेर मात्र भन्न खोजेको हो।
के खाइदिन्छ दिदीले तेरो? दिदीको खेदो खान्छस्? कुरा बुझ्नु छैन।
सबै थाहा छ मलाई, बालाई कति पीडा छ भनेर। त्यसको बेमा लिएको ऋण अहिलेसम्म बाले तिर्न सकेको छैन। म पनि के उर्मिला जस्तै हुनु? मेरो पनि बिहे गर्ने उमेर भइसक्यो। मेरो लागि बाले फेरि ऋण लिनुहुन्छ?
कता पुगेर आइस माइला?
कता हुनु भने त्यही पल्लो गाउँसँग गएर थाहा जानुभयो?
खै माइला, त्यो उर्मिला घरमा सल्लाह गरेर आएको कि झगडा गरेर आएको? गाउँमा त नराम्रो हल्ला पो सुन्छु त।
खै उतै घरमा होली, त्यहीँ गएर सोध्नु है।
जानु परेको छैन, तेरो सन्तानको घरमा निकै ठुलो बन्डो रहेछ।
अनि के काममा हिँडेको मान्छेलाई किन सोधिरहेको त? घरमै गएर सोधे राम्रो भनेको नि। नगए नजाउँ त, किन रन्किनु पर्यो? मैले दाइसै भन्दिनँ नि थाहा हुन्छ। कहीँ न अर्काको घरको चासो राख्दै हिँड्नु पऱ्यो।
हुन त बाउ गतिलो भए पो छोरछोरी गतिलो हुन्छ। आजको मेरो पुरै दिन खराब गरिदियो।
होइन है केटा, अघिदेखि हेरिरहेको छु, तँलाई के भयो, ठिक त छ?
खोइ बाबा, भन्दा नराम्रो अर्थ लाग्ला, अब यो उषासँग बिहे नगरी भएन, यसमा तपाईँको विचार के छ?
गर्छस् बे त्यो नागको छोरीसँग? हेर छोरा, तैँले त्यसको छोरीसँग बिहा गरिस् भने यो सम्पत्ति एक टुक्रा पनि पाउँदैन नि।
हुने कुरा गर्नु है बाबा, के अब म बिहे नगरी कुमारै बस्नु त?
अहिले तेरो बिहे गर्ने उमेरै कहाँ भएको छ र?
मेरो उमेर भएकै हो बाबा, मेरो उमेर नभएको भए खालि उषालाई मात्र किन देख्छु, सुत्दा पनि यताउता हिँड्दा पनि। अहिले हेर्नु त, मेरो फोन नउठाएर म कति तनावमा छु। तपाईँ सम्पत्तिको कुरा गर्नुहुन्छ बाबा, यदि मेरो उषासँग बिहे हुन पाएन भने मेरो प्राण नै रहँदैन होला।
त्यसको छोरी बिना बाँच्न सक्दैनस् भने मरेको जाति। नाथे एउटा छोरीको बिहा गरेको ऋण त अहिलेसम्म तिर्नु सकेको छैन, त्यस्ताको छोरी मैले घर भित्राउने?
हो, त्यही दुःख देखेर त मैले उषालाई बिहे गर्न लागेको नि बाबा। हामीसँग जति पनि सम्पत्ति छ, तपाईँपछि सबै मेरै त हो।
ए भनेपछि सम्पत्तिको लागि तैँले मलाई मार्न खोजेको हो?
ए, यो बाबासँग मेरो कुरै मिल्दैन।
ओहो, यदि त्यो केटी मेरो घरमा भित्र्यो भने त भएको अलिअलि इज्जत पनि माटोमै मिल्ने भयो। कसरी चाहिँ छुटाउने होला त मैले?
ए दिदी, के गर्दै हुनुहुन्छ नि?
दाउरा बोकिरह नि, देखाएन?
ए, तपाईँले एउटा कुरा थाहा पाउनुभयो?
के भन न?
उर्मिलाको त पहिले अर्को कान्छी बुढी बिहे गरेर घरबाट लखेटेर खेद्या रहेछ नि दिदी, थाहा पाउनुभयो?
थाहा पाएँ, थाहा पाएँ, अर्काको कुरा काट्दै हिँडिदिएर चाहिँ आफू चाहिँ कुन गतिले होस् नि।
ल भयो भयो, झन् आफ्नो दिदी भनेर सुनाउन आएको, मलाई पनि नराम्रो सोच्नु हुँदो रहेछ।
हेत्तेरिका कहाँबाट आइपुग्यो यो सुड्डो फेरि? यहीबाट आउँदैछ यो बुढो भन्ने थाहा पाएको भए के आउँथेँ र म? हामी चाहिँ के हिँड्नै नहुने हो र?
उर्मिला आइछ अरे नि त,
अँ आएको छे।
गाउँतिर त अर्कै हल्ला सुन्छु, घर छोडेर आइरह नि त होइन?
सायद तँ पनि गाउँले नभएर होला, सुनिहालिछस्, राम्रो नै भयो। आफ्नै सोचेको भए घरमै आएर सोधिस् होला नि।
आउनु मन त कहाँ नभएको हो र बा, तर तपाईँले बोलेका ती शब्दहरूले घर फर्केर आउनै मन लाग्दैन।
तँलाई मैले गाली गरेको कुरा मात्रै याद छ है, तर तँलाई मैले गरेको माया र त्याग कहिल्यै बुझिनस् है।
हेलो,
सुन न,
यति राति चाहिँ किन फोन गर्नु परेको के?
मलाई तिम्रो कस्तो याद आइरहेको छ।
याद त मलाई पनि आइरहेछ नि, बाउले थाहा पायो भने मार्छ मलाई।
कसैले थाहा पाउँदैन कि हामी सुटुक्क कहीँ भेटौँ न।
यति राति चाहिँ कहाँ भेट्ने के? बरु भोलि भेटौँला नि है।
यसो गरौँ न त, भोलि बिहानै त्यो मन्दिरमा भेटौँ न त है।
हुन्छ हुन्छ हुन्छ,
समयमा आऊ है। अब I love you भन्नु।
I love you.
Love you too.
काका नमस्कार।
नमस्कार, कता हिँड्नुहोस् कान्छा?
यसो परतिर हिँडेको नि काका।
अनि कान्छा, तेरो कामधाम त राम्रो चलाएको छ?
राम्रै चलिरहेछ काका।
के गर्नु, तेरो बाले राम्रोसँग लुगासुगा सिलाइन्थ्यो, मलाई असाध्यै चित्त बुझ्थ्यो। तेरो बाले बाइक अरूले सिलाएको चित्तै बुझ्दैन थियो, संसार छोडेर गइहाल्यो। त्यतै दुःख लाग्छ बाबु। तैँले सक्छस् त राम्रोसँग सिलाउन?
बाले जति राम्रो त जान्दिनँ काका, र पनि सिलाउँछु नि, आउनुहोस् न। सानो मान्छेले ठुलो कुरा गरो भन्ने लाग्ला, अन्यथा नलिनुहोस् है काका। एउटा कुरा भन्छु, नरिसाउनुहोस् है।
भन्न भन्, किन कुरा चपाएर गर्छस् भन्।
कुरा त के हुनु र काका, हजुरको छोरा र बिरे काकाकै छोरी त राम्रोसँग लसपस रहेछ नि। बेलैमा बुद्धि पुऱ्याउनुहोस् है काका, नत्र भने हजुरको इज्जतमा नराम्रोसँग दाग लगाउँछ छोराले।
भने के नचाहिने कुरा गर्छस् त? मेरो छोरा कहाँ त्यस्तो छ? दुनियाँभर कसको कुरा सुने हो? नहुने कुरा नगर है केटा।
किन नहुने कुरा आफ्नै आँखाले देखेको हो। मैले धेरै बोलो भनेर नरिसाउनु होला काका, मैले त देखेर सुनेका कुरा मात्रै भनेको हुँ। अनि काका, सानातिना लुगा त म पनि सिलाइहाल्छु नि, केही पऱ्यो भने मलाई भन्नुहोस् न, म मिसिनै लिएर घरै आउँछु नि। ल काका है, म लागेँ, नरिसाउनुहोस् है काका।
मिरा, तिमी त दाउरा बटुलेर बसेको छ,
भात पकाएर खानु परेन
त्यो त पर्यो।
अनि
अब आफ्नो बुढी त यस्तो केही गर्दैन, सबै आफैले गर्नुपर्छ।
गतिले ल्याउन पर्यो नि त म जस्तो।
हुन्थ्यो नि त, हुन्छ। अब त्यो बेला आफ्नो अन्त्य लभ पऱ्यो, तिमीसँग भेट भएन, नत्र त तिमीलाई मैले किन छोडिदिएँ र?
ल ल बढी नबोल्नु, अहिले दाइले देख्नुभयो भने मेरो बुढालाई भनिदिनुहुन्छ।
अब हिँड नि त जाउँ। अब तिम्रो बुढो पनि मेरो साथी नै हो, एक कप चिया त खाएर जानु पर्यो।
ल आउनु, चिया त म दिइहाल्छु नि बनाएर,
मिठो बनाऊ है।
मिठै बनाइदिन्छु।
यो चाहिँ ठिक छ कि जस्तो लाग्यो, बारीमा गाड्नलाई के लानु पर्यो। ला, चुलो त भत्केको पो रहेछ। हेत्तेरिका, बिरालोले भत्काए जस्तो छ। बुढी, ए बुढी,
किन
यहाँ बिरालोले चुलो भत्काएछ।
चुलो भातको त बनाउने नि, त्यति ढङ्ग छैन।
होइन, बिरालोले भत्काएछ भनेर सुनाएको क्या।
त्यति कुरा नि सुनाउनु पर्छ मलाई।
मलाई नै बोलाउनु पर्छ? घर त गएर काम गरेर मलाई बोलाउँदैन त, कसैले तिमीलाई सिकाउनु पर्दैन त। यदि ए पनि यो भाइ छ त्यो भाइ छ, तिम्रो थुतुनो सुतुनो थोतेर पातामा राखिदिन्छ अनि थाहा हुन्छ। सानोतिनो काम त गर नि आफै, मलाई नसोधी।
अनि सुन न बुढी, घरमा बहिनी आइछे भनेर बाले भन्दै थिए।
अनि तिम्रो बहिनी आए के गर्नु त मैले? नाचु अब, गीत गाउन थालो कि यहाँ ल्याएर पाल्ने अब तिम्रो बहिनी मैले? घर गरी खान सकिनँ होले, घर रिजाएर खान नसकेपछि अहिले माइतमा के आर्छ त नआएर? गतिलालाई दिएको हुनु पर्यो नि तिम्रो बाउले। गरेर नबस है यहाँ खुरु खुरु, थपकिएर चुलो बनाएर त्यहाँ धान लिएर आइहाल्ने। खेतभरि धान त्यत्तिकै छरेर बसेको छ। यिनको दिदी बहिनी आएको बाउ आमा आएको दुनियाँ कहानी सुन्नु पर्ने मैले।
साला म विदेश जान्छु भन्दाखेरि किन जानु पर्यो विदेश, त्यो भक्ति साहबलाई चुना लगाएर गुवा घुम्न जानुपर्छ भनेर भन्थ्यो। आखिरमा मैलै चुना लगाएर गएछ। अब त्यो भक्ति साहबको नजरमा म गलत देखिनँ, कसरी मुख देखाउनु अब? जीवनमा कसैको भर नहुँदो रहेछ, कुनै न कुनै दिन भेटेला नि साला त्यो।
ओहो ए दाइ, के हो बाटो बाटो?
अब कस्तो पेट काटेर पठायो अनि त्यो के गर्ने, बाटो भनेर भएन, सहनै सकेन नि मैले, त्यही भएर।
घर बसेर आउनुपर्छ नि।
अब घरमा बसेको बेला आएन, बाहिर गएको बेला आएन, अब मैले के गर्ने?
छोडिदिनुहोस् अब त्यो कुरा। अनि दाइ भाउजू घरै हुनुहुन्छ?
अघिसम्म त घरै थियो है, त्यो मेरो मैचालाई सपिङ जानु पऱ्यो भनेर अलिकति पैसा दिएको, सपिङ गर्न बजारतिर गएको छ नि त।
ए उसो भए के गइ भयो र, फर्किनु पर्यो अब यतैबाट।
होइन के काम थियो त्यस्तो, मलाई भन न, म त्यसलाई भनिदिइहाल्छु नि। साँच्चै तिम्रो त्यो माइलाको के छ त्यस्तो, त्यसलाई पनि यहाँ नराख, दुई चार पैसा कमाइ हुन्छ, बरु विदेश पठाइदियो। यो त्यो राम्रै मान्छे छ, बाहिर गएर पठायो भने त तिम्रो पनि मेकअपले झन् राम्रै हुन्छ नि, पैसा पठाएपछि। ए पठाइदियो त्यसलाई विदेश।
ए दाइ तपाईँ पनि चाहिने नचाहिने कुरा गर्नुहुन्छ। आफ्नो घरको हेर्नु न, मेरो बुढा जेसुकै गरोस् म जेसुकै गरौँ, यत्रो लामो चौडी कुरा गर्नुपर्छ र? अर्काको घरको विषयमा चासो र खोजी। अहिले बुढी आएपछि मेरो घर पठाइदिनु, गएँ म।
क्या गर्नु, कस्तो कस्तो मान्छे, राम्रो कुरो त गर्नै हुँदैन यो गाउँको मान्छेलाई, केही सम्झायो कि रिसाइहाल्छ। म पनि जान्छु आफ्नै घरतिर।
भक्त काका यतै आएर बस्नु न।
म यहाँ बस्न आएको होइन, तेरो बाउलाई बोला।
बा त हुनुहुन्न, बस्दै गर्नु न, अहिले आउनुहुन्छ होला।
के मेरो पैसा चाहियो के त मसँग हिँड।
के कुरा गरिराखेको, होसमा त छौ तिमी?
तिरिहाल्छ नि समय आएपछि, के को ल्याङल्याङ गरेर नि?
उषा कति बोले कि चुप लाग्छ त।
उसो भए त तै जा रिस उठ्दो त, तिर्न त मेरो पैसा।
होइन के गरेको, ल्याउन गुहार गुहार होइन के गरेको, गुहार गुहार गुहार।
होइन ए अलक्षिणा, के मेरो बाटो छेकेर मर्छेस् त?
ओइ तैँले कसलाई होला छिन भनेको?
कसलाई भन्छ जस्तो लाग्छ? तँलाई भनेको, तँलाई मैले। तेरो आँखा छैन, हिँड्ने बेलामा के को साइड बिगार्छेस्?
अह, महारानीको ठुलै काम गर्न जाने साइत होला, अब बर्बाद भयो नि मैले साइत बिहारेर। कुचो लाउन लागेको ठाउँमा ठिम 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 परेर टेकेको छ, अझ ठुलो कुरा गर्ने।
होइन, कसलाई भने कि तैँले ठिम ठिम गरेर हिँडेको भनेको? हिँड्न हेर्नुहोस्, म यो कहाँ जान थाहा छ नि तँलाई?
तँलाई भने अब कहाँ जान्छस् र, इलाम केही छैन, त्यही गाउँ डुल्ने, मेरा कुरा काट्ने त होला नि।
ओइ, कसलाई भनेको तैँले इलाम छैन भनेर?
तँलाई भने नि, कसलाई भने अरू को छ यहाँ अगाडि तँ बाहेक?
कसलाई भन्नु खोजेको तैँले इलाम छैन भनेर?
तँलाई हो के धक्का नला दिदीलाई।
अनि अति नै हेप्छ यसले त मलाई जहिले पनि रात दिन।
तैँले चाहिँ दिदीलाई मान गरेकी छेस् र तँलाई नहेप्नलाई मैले?
त गतिलो छस् र, त्यही भएर त तेरो पोहेको घर छोडेर हाम्रो घरमा आएर बसेछस् त।
लु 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 नभन् आफू गतिलो छु भनेर, तेरा पनि मैले देखेकी छु।
के भन्न खोजेको? भन्न खोजेको के?
कुन्नि के हो आफै सम्झिन, धेरै मसँग निहुन खोज, छोडी यहाँ आँगन सफा गर्नु पर्यो जा।
यसले त मलाई के निउने खोज्या हो त?
होइन त किन त्यसै जर्के कि बिहान उठेर यहाँ घर सफा गर्न लागिरहेछु, टिम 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 परेको छ, हिँडेको छ, न घरको काम गरेको छ, म काम गरिरहेको छु त्यही पनि अनि किन मसँग बाँच्छस् त?
तेरो कुचो यहाँनिर छ, तेरो कुचो यहाँनिर, यहाँनिर कुचो यहाँनिर ले, कुचो कसो लाउनुपर्छ तै लगा नि त।
ल यसले कुचो लाउनु किन दिने तँलाई म यहाँ कुचो, ल कुचो ला, ल कुचो ला, कुचो
तँलाई छिनाले गरेर मेरो बाटोको साइड बिग्रेर म जान्न, ल म यहीँ बस्छु। काहीँ नभएको घोप्टी।
काहीँ नभए कि तँ छेस् नि संसारमै राम्री। कति न
यसले मलाई किन तैँले हेर्ने कि हेर्ने कि किन?
दिदीलाई लमतिर झम्की गर्छेस् हँ?
यसले त मलाई लास्टै हेप्छ, यसले त मलाई लास्टै हेप्छ।
तँलाई पनि मैले जानेको ल ल
आइदिए तैँले मलाई हेप्छस्, तैँले हेप्छस्, कति हेप्न सकेको तैँले मलाई? मार्छु म तँलाई, मार्छु, मार्छु। ल हेप्छस्, अलक्षिणाले गरेर मेरो साइटै बिगारिदियो।
काहीँ नभए कि राख्छ नि कतरी कुटी आया नि आमा आया।
शीतल के ल्याउनु हजुर?
त्यो जाबो एउटा पिप्सुले म जस्तो व्यक्तिलाई एउटा नाथे केटीको चाहिँ कुरा लिएर आएर हात हाल्ने, त्यो अब यो धरतीमा रहँदैन। त्यो जानु एक ग्लास रक्सी ल्याउनु।
हस्।
ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भन्थे, आज मलाई त्यही पर्यो। साथ दिइरहेका मेरा त्यो दुईटा केटाहरूले पनि मलाई नै धोका दिएर हिँडे, त्यही नाथे पिप्सोले गर्दाखेरि। होइन, कति बेर लगाएको रक्सी ल्याउनु पनि?
ए हजुर, ल्याएँ क्या ल्याएँ, किन आत्तिनु भएको भने दिइहाल्छु नि। आफ्नो ग्राहकलाई पनि सधैँ आइरहनु है।
ओ नुक्से दाइ नमस्कार।
नमस्ते भाइ, नमस्ते। कति बेर आएको?
घर आउनु त यतै परतिर लुगा सिलाएर पुऱ्याएर आएर त्यसो अन्न लिएर आएको नि।
ए
ल दाइ म त्यतै आउँछु है।
आऊ आऊ ल।
अनि नुक्से दाइ बारी फाइदै हुन्छ।
के गर्ने हो अब, यो हेर्नु न, हिउँद लाग्यो, अलिअलि दाउरा हुन्छ भनेर नि दाउरासँग ल्याएको।
अनि आउनु न दाइ, यसो गफ गरौँ, यसो सानो सल्लाह छ।
भन् भाइ, के हो कुरा? ल भन्, के भन्नु पर्यो भनेको, त्यस्तो कुरा के छ भन् त।
त्यो हाम्रो बिरु काकाको छोरो माइल दाइ हुनुहुन्छ नि, उहाँलाई अस्ति बाटामा भेटेर बुइनीको बारेमा सोध्न खोजेको, पुरै सन्किएर पो हिँडिरहेको भने। तिनीहरूको घरमा खासै राम्रो छैनै के हो?
ए त्यो माइला कुरै नगर, त्यो जोइटिङ रे, त्यसको बाउको टालहरू त्यस्तै हावा टालमा फुइदिनुपर्छ, डाँछी मुरु, मतलब पैसा सुको छैन, तर पनि फुइँभरि त्यसको कुरो नगर। अस्ति मैले बाटोमा भेट्दा त त्यो कस्तो सन्केर गएको, त्यो गतिलो मान्छे हो त्यो, गति मलाई ठिक छैन त्यो।
त्यही त भनेको त दाइ, त्यति राम्रोसँग बोलेर हिँड्ने मान्छे त्यो दिन मैले सोद्धाखेरि सन्केर पो हिँडिरह्यो भने। खासै व्यवहार त ठिक भएको होइन रहेछ।
अझै तिमीलाई एउटा कुरो त थाहा नै रहन्छ, त्यो माइलाको बहिनी उषा छैन, त्यसको एउटा केटासँग लभ परेको रहेछ है। त्यो केटाले पहिला अर्कै केटीलाई भुँडी पनि बोकाइदिएको रहेछ, पैसा सैसा दिएर मिलाएछ। अब अहिले त्यो उषा त्यसैसँग लपक्क भएर हिँडेको छ, त्यसलाई पनि भुँडी बोकाइदिन्छ अनि त्यसको इज्जत स्वाहा। थाहा छ त्यो केटा त प्लेनै भइरहेछ नि बा।
हो र दाइ, प्ले बोयसँग नै पो लागेकी रहेछ। तर यिनीहरूको सेखी त यसरी नै झार्नुपर्छ नि।
ल अब यो गाउँको कुरो जति गरे पनि यस्तै हो। हेर्नु अब अर्काको कुरो किन गर्ने है, अब मेरो पनि काम छ, म पनि यो दाउरा साउरा छिक्रो छिक्रो मिलाएर गर्छु, फेरि भरे भात पकाउनु पऱ्यो, घरमा दाउरै छैन। बाबु म गरेँ आएँ।
ल ल दाइ, म पनि लागेको गएर भात पकाएर खानुपर्छ मेरो नि।
ल भयो ल, म पनि यति दाउरा मिलाएर घर जाने।
ल हस् दाइ, हस्। ल।
होइन हो, के हो तपाईँहरू आफू मात्रै भात भान्सा छ रमाइलो गर्ने? होइन, अलिकति समाजमा पनि त तिमीहरूको पनि अलिकति इज्जत होला। लियोपछि तिर्न पर्छ, खाएपछि हग्नु पर्छ भन्ने त बुझ्नु पर्यो नि। कति समय कुर्ने हो मैले नि? खाएपछि लियोपछि तिर्नुपर्छ भन्ने पनि थाहा होला।
दिन्न त कहाँ भनेको छ र, कतैबाट पैसा आयो भने दिउँला भनेकै छु। अब हामीलाई पनि त थाहा छ नि खाएपछि हग्न पर्छ भनेर, हाम्रो पनि इज्जत छ नि। अब छैन कतैबाट आएछ र के गरौँ त हजुर, आएपछि दिउँला, नदिने नै भनेर त भनेको छैन नि हजुर।
ए अहिले तिर्नलाई पैसा छैन, त्यसो भएदेखि म एउटा कुरा भन्छु, त्यो सर चाहिँ मान्नु पर्यो। पैसा मिना पनि हुनसक्छ।
के गर्नुपर्ने होला, मैले के गर्न पर्छ?
केही गर्नुपर्ने होइन। तिम्रो छोरी छैन, त्यो म कहाँ पठाइदिने? मेरो घर। कुरा बुझ्यौ?
मुख सम्हालेर बोल भक्ते साउ, मुखमा जे आयो त्यही बोल्ने होइन। ऋण खाएकी छु थाहा छ मलाई, तर यसको मतलब यो होइन कि म मेरी छोरी बेचेर खाउँ।
तिर्यौ तिमीहरूले ऋण? यत्रो तिर्ने भएदेखि यत्रो 4-5 वर्ष के हेरेर बसिया छौ? अब म फेरि अर्कोपल्ट आउँछु, म मेरो पैसा नलिकन म फर्किने छैन, याद गरेर बस।
के छ केटा हो, कता हिँड्यौ?
काका नमस्ते।
नमस्ते। स्कुल जानु पर्दैन?
स्कुल त जाने हो नि, तर बिदा छ। अनि तपाईँ चाहिँ कता? त्यही कान्छी काकीलाई भेट्न हो क्या भट्टीतिर?
के रे फुच्चे, के भनिस्? राम्रोसँग सोध्दैछु, नचाहिने नचाहिने कुरा गर्छ। अहिले यस्तो कुट्छु नि तेरो घरको बाबुआमाले तँलाई नचिन्लान् नि फेरि।
काका त रिसाइहाल्नु पो भयो, यसो जिस्क्या मात्रै थिए।
घर जा, उम्रिँदैको तिन पातीहरू। हट।
घरै जान ला हो के काका, नरिसाउनु है, जिस्क्या मात्रै हो। के काकालाई मात्र जिस्काउँछ, तेरो बाउ त जान्छ भट्टीमा। अलि धेरै नबोले, अलि हाड गुल्टाइदिउँला फेरि।
खै सुन्दर नानी, रक्सी एक ग्लास ल्याऊ त।
रक्सी त सकियो दाई, भोलि आउनुहोस्, आज त छैन।
खै थोरै भए पनि हाल न।
छैन कि अलिकति थियो, सबै सकियो।
खै त्यसो नभन, थोरै भए पनि हाल।
छैन भन्दैछु, आज सकियो के सबै।
पैसैतिर त खाएको छु नि, खै ल्याउ न एक ग्लास।
छैन के दाई रक्सी? कस्तो कुरा नबुझ्नु भएको, थपक्कन गइहाल्नुहोस् त।
यो काली म आउँछु भनेर बिस्तारै मिलाएर राखेको।
आइस त नाटकी,
आए बना खोइ नाटक गर्छ।
घरमा सस्नी हुँदा हुँदा मेरो अगाडि नाटक गर्न आउँछस् त?
त्यसो नभन्ने यार, तँलाई नदेखेसम्म के हुन्छ के?
उता झडिया
जान एक गिलास रक्सीले।
त आउने भने त्यही रक्सी खान त हो नि।
अरू त दिन पनि परेन खानालाई, दिन्नेस।
लागिच
बस्नु त भने त नबसेसम्म रक्सी खानै मन लाग्दैन यार।
अब त अगाडि बसे नि, घिच न।
सुन्न, मैले भनेको कुरा किन मान्दिनस् भन् त?
के कुरा मान्नु पर्यो तेरो?
म तँलाई माया गर्छु, बिहे गर्न चाहन्छु।
गरिस् तैँले मलाई माया, मसँग माया गर्ने भए, मलाई बिहे गर्ने भए अर्को केटीसँग तैँले किन बिहे गर्थिस् त? मलाई माया गर्छस् भनी घरको बुढी छोड्न सक्छस् त?
ए नुचे, दाउरा त गतिलो लिएर आएको छ त, कहाँबाट लिएर आएको?
अब सन्त भए, अब तलतिर वनबाट ल्याएको नि सन्त भए, घरमा दाउरा छैन।
ठिक छ ठिक छ, दाउरा त चाहिहाल्यो नि, काम गर्छ केटाले।
अब काकालाई एउटा कुरो बनाउनु पऱ्यो तर काकालाई पनि त थाहा होला नि त्यो कुरा त। त्यो बिरमाने काकाको छोरीसँग तपाईँको छोरा लागेको रहेछ नि त। अब त्यो बिरमाने काकाको इज्जत भनेको छप्टी छैन, तपाईँको त्यत्रो इज्जत भएको मान्छे। काकाले विचार गर्नु पऱ्यो क्या। अब गाउँमा सन्तमान भनेपछि त्यत्रो ठुलो इज्जत, तपाईँको इज्जतले त हाम्रो पनि इज्जत नि। अब त्यसको छोरीसँग लागेर भोलि तपाईँको इज्जत गयो भने, तपाईँको इज्जत गयो भने हाम्रो इज्जत गएन काका। ल भन्नु त, त्यो छोरालाई सम्हाल्नु पर्यो, त्यो छोरालाई त्योसँग लाग्नु दिनु भएन काका, नत्र त खतम हुन्छ, बर्बाद हुई काका, बर्बाद। ल है काका, मैले तपाईँलाई भएर पो फोन दिएको त, तपाईँ आफ्नो मान्छे, हामी त काकाको छत्र छायामा हुर्किएको मान्छे हो। अनि होइन त काका, अनि काकालाई केही भयो भने मलाई भएको जस्तै हुन्छ नि, मलाई पनि त दुःख लाग्छ नि। काकाको इज्जत जानु भनेको मेरो पनि इज्जत जानु काका। ल भन्नु काका, मैले केही कुरो गलत भने त, मैले गलत भनेको भए गलत बोल्यो भन्नु काका, मैले त्यस्तो गल्ती त बोलेको छैन होला, होइन त काका?
तिमीले भनेको ठिक हो नुछे, त्यसको सन्तानले मेरो खानदानमा नाता जोड्ने त कल्पना मात्रै हो। त्यो वीरमानले पनि अस्ति मसँग खेतमा झगडा गर्न आएको थियो, त्यही चाँदेले त्यतिखेर बजाउँ जस्तो लागेको थियो, भागेर मात्रै बच्यो। धरतीमा बसेर आकाशको कल्पना कसैले नगरे हुन्छ। तिमी चिन्ता नगर नुछे, जानकारी गराएकोमा धेरै धेरै धन्यवाद।
होइन है माइला, बुढी खै त?
भित्रै होली, भित्रै जानुहोस् नि।
ओहो, तिमी त सुतिरहेको रहेछौ, के भयो तिमीलाई?
ए होइन दिदी, यसो ढाड दुखेर सुते भएकै भए होइन, पछाडि यसो ढाड दुखेको थियो अनि त्यही भएर।
होइन, दिउँसै सुती थियो अनि त्यही भएर सोधेको के भयो कि भनेर।
त्यही त हो नि, मनमा टेन्सन छ, माइत आमा बिरामी हुनुहुन्छ अरे। अनि दिदी के कति कामले आउनुभयो आज? कहिले आउनुहुन्न थियो, आज आउनुभएछ।
तिमीलाई एउटा कुरा थाहा छ?
के हो र दिदी?
के हुनु नि, त्यसमा दिदी बहिनी झगडा गरेर खुट्टै मर्काएका रहेछन्। त्यो दिदी भन्नेले होला क्या झगडा गरेकी चाहिँ, माइत आएर बसेकी छ नि।
नहेर, मेरै घरको पो कुरा गर्दैछ नि त, के के नै कुरा गर्न आयो होली भनेको त। यिनका कुरा सुनेर बस्नुभन्दा त लाग्छु कामतिर बरु।
होइन, बिहे गरेर गएको मान्छे पनि यसरी माइत आएर बस्छन् भने लाज नगिर्नको जरी। तपाईँ हामी गएर बसेका छौँ माइतीमा, बिहे गरेर गएपछि त आफ्नो घर गएर खानु पऱ्यो नि। यो अरू केही नै होइन, यो तिमीहरूको सम्पत्ति खान आएको होली क्या। मलाई त त्यसको चालमाल ठिक लाग्दैन। विचार गर है, विचार गर। यस्तो घटना धेरैको देखेको छु, सुनेको पनि छु। तिम्रो बुढाको पारा पनि त्यही हो। ल ल, योभन्दा धेरै भन्यो भने दिदीले के के भने भन्ठानौली। मैले त आफ्नै बहिनी सम्झेर भनेको। ल म गएँ है।
होइन हौ केटा, लखर लखर हिँडेको छ, घरमा बसेर नपढिकन गाउँ बरालेर हिँडेको छ।
त्यही तलसँग त जानु खोज्यो अनि तपाईँको कुरा नि मलाई थाहा भइसक्यो है बाबा। तपाईँ कहाँ जानुहुन्छ?
जहाँ गए पनि खुर्कै घरि
बरु केही पैसा छ भने दिन्न भने पसल गएर आउँथे।
पर्दैन पर्दैन घर पर्दैन पर्दैन त हिँड।
यो बाबा पनि कस्तो रहेछ।
ओहो दाइ कता?
कता हानु यसै गाउँतिर।
ए
अनि के हो, सधैँ भक्ते साउको पछाडि पुसुर पुसुर हिँडिरहने मान्छे आज त एक्लै छस् त, के हो के चाला?
होइन दाइ, छोडिदिइसकेँ मैले भक्त साहबको साथ, उहिले छोडिसकेँ।
ए छोडिदिनै सकेको? अनि त तिम्रो पछाडि लुखुर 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 हिँडिरहने खोइ त पिउँसो।
ए त्यसले त मलाई साह्रै झुक्कायो नि, खै कहाँ छ कहाँ छ, बेपत्ता भएको छ।
ए ल ल, बेलैमा बुद्धि पुऱ्याएछौ त्यो भक्ते साउको पछि पछि लाग्नलाई। ल कता जान लागेको हो? म चाहिँ यता परतिर जान लागेको। ल है त, ल पछि भेट्दै गरौँ ल है त।
अँ ल हुन्छ दाइ, ल ल।
ल ल।
यतिसम्म गर्लिस् भनेर त मैले सोचेकी पनि थिइनँ क्या। जहिलेदेखि यो दिदी आइछ यसले यसको खेदो खाएर यसलाई बाँच्नै नदिने भई अझ तेरो के खाइदिन्छ है यसले? भन त। अचम्मैसित गरिछ गाँठे, कसैको कुरा सुन्ने होइन, कसैको कुरा मान्ने होइन। आफूलाई के सम्झिन्छस् तैँले? मेरो घरमा बस्न पर्दैन त खुरुक्क निस्केर जा। यस्तो छोरी जन्मिनु भन्दा त मरे हुन्थ्यो यो त।
म यो घर छोडेर किन जाने ह? सक्नुहुन्छ भने यसलाई पठाउनु न। घरमा के यसको पहिला के गर्न नसकेर हाम्रो घरमा 3 हाँडी खाना लाएर बसेको चाहिँ माइतीमा लाज शरम लाग्छ। यसलाई त कम भयो, अझ यसलाई त बढी दिन्छु अहिले म। साँच्चीकै मलाई हेप्छ।
बढी बोल्छस्, बढी बोल्छस्, पड्काइदिउँ गाला साला।
सक्नुहुन्छ यसलाई पड्काउनु न, किन मलाई जतिखेर भन्नुहुन्छ?
देखेको छैन मैले तिमीहरूको चाला, को राम्रो छ को नराम्रो छ भनेर तैँले सिकाउनु पर्छ मलाई। कुकुर्नी काहीँ नभई कि।
यो अलक्षिणाले गरेर जहिले गाली खानुपर्छ मैले। यो सब तपाईँको कारणले भएको हो। किन तपाईँको म छोरी होइन? यो अलक्षिणा मात्र तपाईँको छोरी हो?
हेर्ने पनि सीमा हुन्छ क्या आमा। रात दिन मलाई त खाउन चाहिँ गर्छ, कसैको नभएको छोरी खै नभएको अलक्षिणा हेर्छस्? सपोर्ट गर्नु न सपोर्ट गर्नु, अझै माया गर्नु के, माया गर्न पनि चाट्नु चाट्नु मजाले। मलाई त आमा भन्दा पनि बेला बेलामा त सम्झेर ल्याउँदा घिन लाग्छ।
के भनिस् रे छोरी, फेरि भन त। 9 महिना यही पेटमा राखेर यही हातले घुमु सोरेर तँलाई हुर्काए बढाए, आज मलाई घिन लाग्छ भन्छस्? जहिलेदेखि दिदी आइछ दिदीलाई देख्न सक्दिनेस्, कसैलाई टेर्दिनेस्, मलाई मान्छे गन्दिनेस्, अनि तैँले गर्न खोजेको के हो छोरी भन त?
जन्म किन दिएको त? पेटमै तुल्याएर मार्दै भइहाल्थ्यो नि। अझै जन्म दिए कर्म दिए भनेर धेरै गुणगान गाउनु पर्दैन। तपाईँले मात्र जन्माएको छैन होला छोरी, सारा गाउँले जन्माएको छ त बालबच्चा त। यसको लागि भनेर धेरै तपाईँको भाषण सुनिसके, सुनाउनु परेको छैन तपाईँको कथा व्यथा मलाई। अझै 9-9 महिना गर्भमा राखे, किन जन्माएको? त्यही बेला मार्दै भए त टन्ठै साफ हुन्थ्यो त।
भयो आमा, बहिनीलाई केही पनि नभन्नुहोस्। मेरो कारणले रात दिन घरमा झगडा हुनुभन्दा बरु म नै घर छोडेर गइदिन्छु।
त घर छोडेर जाने होइन, त्यो घर छोडेर जाने हो। नटेरेको हो कि नसुनेको त? खुरुक्क घर छोडेर जा त। अपराधिनी।
आमा, बहिनी सानै छ, यसको जाने ठाउँ कहाँ छ र? बरु यो जानुभन्दा मै घर छोडेर गइदिन्छु।
यो सानी छ, यो सानी छ, यसको चरित्र मलाई थाहा छैन, गतिलाको सङ्गत गरिछ यसले। कुन दिन नाक कटाएर जान्छ यो कुकुरी, अनि बल्ल थाहा हुन्छ। त्यो घोप्टिएर नबस, कहाँ जाने हो गइहाल। आजको दिनबाट तेरो थुतुनो मैले हेर्न नपरोस्, बुझिस्? हरामिनी कुकुर्नी।
ओहो सन्तमान दाई, कता हिँड्नुभयो? नमस्कार।
नमस्कार। कता हुनु नि भक्ते, यसो बुढो हड्डी तन्काउने हिँडेको नि, अनि तँ चाहिँ कता हिँडेको नि?
म पनि कता हुनु दाइ, यसो त्यो बिरमानेले चाहिँ 2-4 वर्ष भयो यता हेर्नुहोस् न, त्यो पैसा लिएको अलिकति सापट लगाएको थियो, दिउँ भनेर जिन्दै कहिले भन्न जान्ने होइन। आज पनि चाहिँ यसो भेट हुन्छ कि भनेर गएको थिएँ, ताल चलाएर कता मरेछ। अब हेर्नुहोस् त दाइ, कसरी उठाउने होला त्यो पैसा? मलाई त त्यो पैसाले तनावै बनायो।
त्यसले त मलाई पनि अति रिस उठाएको छ के। अब यसो गर।
होइन, तिमी यति आगो बालिरहेको छौ, भात पाएको होला भनेर आएको त।
अनि पाकिहाल्छ नि त बुढी। साँच्ची तेरो आमा त बिरामी छिन् रे नि त, मैले त्यस्तै सुनेको थिएँ,
कसले भनेको तिमीलाई?
गाउँमा सुने नि हिँड्दै जाँदा।
लौ न नि, आमा बिरामी हो भने त माइत जानु पर्यो नि त, खर्च ल्याउ, म माइत जानु पर्यो।
आफ्नो आमा बिरामी छ भन्दा चाहिँ त्यस्तो चिन्ता लाग्ने रहेछ होइन तँलाई? मेरो आमा बाउ बिरामी छन् भन्दा चाहिँ तैँले कहिले सुनेकी थिइस्? अहिले चाहिँ कति नै आत्तिँदै रहेछ। मैले कहाँबाट दिने तँलाई खर्च? अब खर्च नगर धेरै।
तिम्रो बाबामा जस्तो हो मेरो बाबामा? मेरो बाबाले कति दुःख गरेर जन्माएर मलाई बिहा गरेर पठाएको, यस्ता झरी झाट गुवासँग पठाए बिहा गरेर, अनि मेरो बाबा भेट्न जान नपाउनु। तिम्रो बाबा त आँखा अगाडि छ त जतिखेर पनि।
अनि मैले पैसा चाहिँ कहाँबाट दिने के? दिने भने त्यो धान बेचेर हो, त्यो पनि बिक्री भएको छैन। अब त्यो पराल बिक्री भयो भने दिन्छु।
होइन, तिम्रो तिम्रो पराल कहिले बिक्री हुन्छ? तिम्रो पराल कहिले बिक्री होला भनेर म कुरेर बस्ने अब? तिम्रो पराल बिक्री हुन्छ नि मेरो आमा बिरामी भएर केही भएन भने? कस्ता कस्ता बुङ्गासँग नि फेला परिन्छ भने नि। मलाई खुर्क चाहियो पैसा, यहाँ खुर्क ल्याइहाल।
म अब कतै ऋण सिन खोजेर भए पनि तँलाई दिउँला नि त।
ए ऋण खोजेर दिने मलाई अब तिमी? होइन, तिम्रो बाबाले बहिनीको बिहे गर्दाखेरि काटेको ऋण अहिलेसम्म नतिरेको कति भयो? गाउँभरि फलानाले त्यसको छोरीको बिहा गर्दाखेरि काटेको ऋण तिरेन भनेर कति हल्ला गरिरहेछन्, कति कुरा काटेर बस्छन्। ऋण काटेर दिने रे माइत जाने ऋण काट्नु पर्ने हो, कति लाज पनि हुन्छ हौ। खुर्को गएर त्यहाँ गएर धान बेचेर ल्याइहाल पैसा, यहाँ मलाई चाहिहाल्यो पैसा, गइहाल्नु पर्यो म। अब आगो फुकेर नबस न, खुर्को गइहाल धान बेचेर पैसा ल्याउन।
अनि तरकारी?
म पकाउँछु तरकारी, त्यहाँ खुर्को पैसा लिएर आउने। लखर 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 हल्लिँदै आएको छ न मलाई खुट्टा सुट्टा फेरि। अहिलेसम्म भात पाएको होला भनेर खाना आएको त सुर साह्रै छैन है। त।
होइन, त्यो केटीले मेरो छोरालाई मोहनी लायो कि के हो? ओहो, यदि त्यो केटी मेरो घरमा भित्र्यो भने त भएको अलिअलि इज्जत पनि माटोमै मिल्ने भयो। त्यसलाई त बिहा गर्न दिन भएन मैले, जसरी पनि त्यो केटीबाट मेरो छोरालाई छुटाउनै पर्यो। के चाहिँ गर्ने होला त?